जुन अहिले बालेन्द्र शाह नेतृत्वको सरकार छ, सरकारका मन्त्रीकै घरको लालपूर्जा र नक्सापास नै नभएको विषय सार्वजनिक भएको छ र यो समाचार म अब तपाईँलाई प्रस्तुत गर्दैछु। उकेरा.कमले सार्वजनिक गरेको। समाजको व्यथिति विरुद्ध अटेर गर्ने अटेरी अभियान हुँदै मन्त्री बन्न सफल भएका पर्यटन मन्त्री खड्गराज पौडेल गणेशको पोखरामा रहेको घरको लालपूर्जा र नक्सापास दुवै नभएको खुलेको छ। पौडेलको पोखरा महानगरपालिका 14 मझेरी पाटनमा सेतो रङको 1.5 तलाको घर छ। मन्त्री भएर काठमाडौँ नआएसम्म उनी त्यही घरमा बस्दै आएका थिए। पौडेल निकट स्रोतका अनुसार सो घर पौडेलले नै बनाएका हुन्, तर सो घरको न त लालपूर्जा देखियो न त नक्सापास नै। तस्बिरमा देखिएको यो फोटो जुन पौडेलको नाममा रहेको छ भनिएको छ, यही घरको चाहिँ नक्सापास नभएको भन्ने विषय अहिले आएको र यसको यहाँ क्याप्सनमा पनि त्यही लेखेको छ, पर्यटन मन्त्रीको लालपूर्जै नभएको जग्गामा बनेको घर भनिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 14 का अध्यक्ष बोधबहादुर कार्कीले मन्त्री पौडेलले किनेको जग्गामा घर बनाएको सुनेको, तर सो घरको पूर्जा न नक्सा पूर्जा र नक्सापास नदेखिएको र स्थानीय कर लगायत पनि तिर्ने नगरेको पाइएको छ। मन्त्री पौडेलको घर रहेको क्षेत्रमा 80 देखि 100 घरहरूको लालपूर्जा नभएको र ऐलानी जग्गामा घरहरू बनाएर बसेको देखिएको र लालपूर्जा समेत नभएकाले स्थानीय सरकारले नक्सापास गर्नेदेखि कर लिनेसम्मको कुनै काम नगरेको बताए। हो, अब यहाँनिर एउटा विषय उठ्छ, जसरी अहिले सरकारले अव्यवस्थित रूपमा बसेका र अतिक्रमित क्षेत्रलाई हडपेर बसेका भनिएका सुकुम्बासी बस्तीहरू छन्, तिनीहरूलाई खाली गराइरहेको छ। त्यसै गरी अब लालपूर्जै नभएको जग्गामा र नक्सा पास नै नभएको घर बनिरहेको छ भने यस्तोमाथि कारवाही प्रक्रिया के हुन्छ, सरकारले कानुनी राज कसरी अपनाउँछ र कानुनी शासन कसरी गर्छ भन्ने पनि एकदमै धेरै प्रश्न उठिरहेको छ। अब सुकुम्बासीहरूलाई जति समय दिनुपर्ने थियो समय नदिकन चाहिँ तत्काल हटाइयो र अहिले अलपत्र पारिएको छ भन्ने जस्ता आलोचना भइरहेका छन्। यस्तो अवस्थामा सरकारले चालेको यो कदम धेरैले सकारात्मक माने पनि आलोचना पनि त्यतिकै भइरहेछ र सरकारकै नेतृत्वमा पुगेका मन्त्रीहरू नै एकाएक एकपछि अर्को गर्दै विवादमा परिरहेका छन्। र केही दिन अघि मात्रै पनि रासोपाकै सांसद केपी खनालको चाहिँ घर अब ऐलानी सरकारी जग्गा भनौँ, अब सुकुम्बासी बस्तीमा रहेको र आफ्नो घरको लालपुर जुन घर बनेको जमिन छ त्यसको लालपूर्जा नै नभएको भन्ने विषय आएको थियो। र सँगसँगै सामाजिक सञ्जालमा केही भिडियोहरू पनि आयो, जुन भिडियोमा चाहिँ उनले चुनावको समयमा सुकुम्बासी परिवारबाट निर्वाचन लड्ने उम्मेदवार चाहिँ को हो भनेर सोध्यो भने केपी खनाल म नै हुँ भनेर भन्नु भन्ने जस्ता विषय लिएर पनि उनले आफ्ना अभिव्यक्तिहरू दिइरहेका भिडियो सार्वजनिक भइरहेका छन्। हो, अब यस्तो अवस्थामा आफ्नै पार्टीभित्रका जो कतिपय नेताहरू छन् उनीहरूको बारेमा सरकारले छानबिन गर्न कसरी आफ्नो संयन्त्र परिचालन गर्छ भन्ने पनि देखिएको छ। यो भिडियो यति नै र यो भिडियोमा मैले कुनै पनि आफ्नो व्यक्तिगत सामग्रीहरू, व्यक्तिगत विचारहरू अभिव्यक्त गरेको छैन र कतिपय अब यो उकेराले आफ्नो समाचारमा चाहिँ मन्त्री निकट स्रोतका अनुसार भनेर समाचारमा दाबी गरेको छ। अब यो मन्त्री निकटको स्रोत कुन स्रोत हो अब भन्न सकिँदैन। अब यसमा स्रोतको गोपनीयताको कुरा पनि हुन्छन्। यद्यपि कतिपय अवस्थामा मिडियाहरूले आफ्नो स्रोतको हवाला दिँदै समाचार लेखे पनि स्रोतले नै गलत सूचना दिए पछाडि चाहिँ चिप्लिनु परेको र पछि माफी माग्नु परेको जस्ता विषय पनि नआएका भने होइनन्। अब यो समाचारमा कतिको सत्यता छ, यदि सत्यता छ भने सरकारले आफ्नो कदम कसरी चाल्छ भन्ने चाहिँ अब अहिले एकदम धेरै चासोको विषय।